अब फुलभन्दा राम्री हजुर हुनुहुन्छ, किन चाहियो र फुल? हजुरआमा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि आज आइतबार
हजुर
असारको 9 गते होइन, अहिले बिहान 9:30 बज्यो होला।
हजुर हजुर हजुर।
हजुर कहाँ हुनुहुन्छ यति बेला अहिले?
म भँडा थिएँ, पोखरै छु।
होइन, हजुर अहिले यति बेला कहाँ हुनुहुन्छ?
यति बेला पोखरा भन्नु भएन, के गर्ने? छोरी कहाँ छु? छोरी कहाँ भन।
त्यस्तै हो, मिलाउने नै त्यस्तै हो, मैले खोजेकै त्यस्तै हो। के अरे
हात जोडिराख्नु पर्दैन।
हजुर कहाँ हुनुहुन्छ अरे अहिले?
छोरी कहाँ?
छोरी कहाँ, कुन ठाउँमा हुनुहुन्छ?
हजुर, सिर्जना चोक।
ल अब के अरे उज्जवल नातिको बारेमा बताउनु त, कस्तो थियो त्यो सानोमा हुँदाखेरि?
सानैदेखि त टाठो बाटो नाच्ने गाउने सिपालु एकदम थियो।
अनि उत्तम कतिको जाति थियो त नि?
उत्तम सिधा
एकदम जाति खालको थियो ऊ चाहिँ, भनेपछि उज्जवल जाति थिएन।
जाति थियो, सिधा होइन, जाति थियो, दुइटै जाति थियो।
अनि हजुरलाई कत्तिको माया गर्थ्यो त?
गर्छन् गर्छन्,
अहिले पनि गर्छन् बेस गरी? सम्झेर बेला बेला फोन गर्छन्?
गर्छन् गर्छन्।
अनि हजुरले के भन्नुहुन्छ त फोनमा?
मैले आशीर्वाद दिन्छु, अझ के गर्ने?
अनि बुहारीहरू
बुहारीहरू पनि राम्रा,
तिनीहरू पनि जाति नै छन्,
जाति नै
तपाईँसँग बोल्छ कि बोल्दैन?
बोल्छन्।
ए अनि ती केटाकेटीहरू त तपाईँको पनाती भयो है?
पनाती
पनातीलाई पनाती नाति नातिनाहरूलाई तपाईँले भिडियोमा हेर्नुहुन्छ होला नि?
हेर्छु, यहीँ अस्ति देखिएको थिएँ।
ए अँ। अनि हजुरको उमेर कति भयो नि आमा?
मेरो 88 98
98 होइन, 88 हुनुभयो, अब 89 लाग्न थाल्यो।
कति सालको हो र हजुर?
93 साल
93 सालको मान्छे हजुर, 88 89 पुगिसक्नु भयो, भर्खरै फेरि 67 वर्षको जस्तो देखिनुहुन्छ त।
पुगिसक्यो। अब त्यो त उमेर
होइन आमा, के हो राज भनेको क्या? तपाईँले मिठो के अरे एकदम के अरे ताकतिलो हेल्दी के स्वास्थ्यकर खानेकुरा खानुहुन्छ कि मन एकदम आनन्द भगवान्को नाम लिएर हो कि के हो र कारण चाहिँ खास हामीलाई नि बताइदिनु पर्यो कि हामीलाई नि हजुर जस्तै।
त्यही हो बाबु। खाना त अब खाना त म मौका जे मिल्छ त्यही खान्छु, मलाई नमिठो हुँदैन। भगवान्को नाम त मैले लिन्छु।
ए अँ, भनेपछि यति तेजिलो मुहार भनौँ न हुनाको अनि यति हेल्दी यति राम्रो हुनाको एउटै मात्रै कारण भनेको भगवान्को नाम लिने राज भनेको त्यही हो। यदि हामी पनि हुन चाह्यो भने तपाईँ जस्तो हुन सकिन्छ, तपाईँ जतिको बाँच्न सकिन्छ?
सकिन्छ।
तपाईँ त अझै हेर्नुहोस् 33-34 वर्ष बाँच्नुहुन्छ।
त्यो त के होला अब, भगवान्को खटन हो क्या।
होइन, तपाईँ त ऊ हुनुहुन्छ, फ्रेस हुनुहुन्छ नि त। मान्छेलाई उमेरले त केही रोक्दैन। हेर्नु, कोही मान्छे त रोगी हुन्छन्, 45-46 वर्षमै गाह्रो हुन्छ उसलाई।
हो,
अब कोही चाहिँ उमेर त त्यो मतलब हुँदैन सबभन्दा।
म त 89 कति हो, 90
भनेपछि कान पनि सुन्नुहुँदो रहेछ, अनि देख्न पनि देख्नुहुन्छ।
सुन्छु। आँखै जम्मै देख्छु।
भजन कति गाउनुहुन्छ त?
गाउनुहुन्छ।
भजन गाउँछु, भजन पनि।
तपाईँको नातिको स्वर त्यति राम्रो, हजुरआमाको पनि सुन्न पाए अलिकति अन्तमा अलिकति अर्कै खालको हुन्थ्यो इन्टरभ्यू हेर्नु है। ल एउटा भजन हल्का यसो दुई चरण।
त्यो त
भगवान् श्रीकृष्णको नामहरू भयो नि होइन, के अरे श्रीकृष्ण गोविन्द हरे मुरारे,
हरे मुरारी हे नाथ नारायण वासुदेव।
सबै त्यही भगवान् श्रीकृष्ण विष्णुको नामै भयो होइन? हो, एकदमै गजब। अनि तपाईँ नजिकको मन्दिरहरू कुन चाहिँ मन्दिरमा बढी जानुहुन्छ तपाईँ?
शिव मन्दिर
शिव मन्दिरमा जानुहुन्छ? कहाँको शिव मन्दिर?
भँडाटिकै
अनि उ त्यो पुम्दीकोटको मन्दिरमा जानुभएको हो?
गइछु, अब पोहोर गइछु।
अनि त्यो उकालो चढ्न सक्नुभयो?
चढेर हिँडेरै गएको।
कति ठुलो छ है शिवको मूर्ति।
पोहोर पुसारमा काम।
ए जाडो बेलामा जानुभएको रहेछ।
अनि छोरीहरूले लिएर गएका।
तपाईँहरूको भण्डारीनेर शिवको मन्दिर छ?
छ
कहाँनिर?
हिरोमणिको घर भन्ने चिनिन्छ?
खै चिने होइन।
त्यो हाम्रो घर आधा छ चोकैँ छ, त्यो चाहिँ अलिकति उतापट्टि छ मन्दिर, शिव मन्दिर।
के अरे भण्डारीमा त गुरुङहरू पनि थुप्रै छन् है, लाहुरेहरू, इन्डियन लाहुरेहरू टन्नै भएका।
छन् छन्, टन्नै छ।
गुरुङहरू कतिको असल हुन्छन् कि खराब हुन्छन् कि कस्ता हुन्छन् आमै?
होइन बाबु, सोझै हुन्छन् गुरुङ।
जाति नै ठिकै हुन्छन्, तपाईँसँग राम्रै बोल्छन्?
जाति नै हुन्छ, बोल्छन्, एकदम राम्रो बोल्छन्। आमा भन्छन्, बोलाउँछन्।
ए त्यो भण्डारीको चौरभन्दा अगाडि छ नि चौतारो, के को चौतारो हो त्यो?
हजुर, त्यो बरपिपल छन्, भँडा ढिक्कै भन्छ, बोल्छ के अरे त्यसलाई।
उहिले पनि थियो त्यहाँ, उहिले पनि थियो त्यो चौतारो, रुखहरू
पुरानै छ त्यहाँ।
पुरानै हो बाबु, पुरानो।
पुरानै हो त्यो चाहिँ। अब यो बाटो चौडा बनाउने भने त्यहाँनिर ठुलो बाटो, त्यो फाल्छै फाल्दैन अरे?
अब त्यो त म पनि जान्दिनँ बाबु, फाल्छन् कि फाल्दैन त्यो त थाहा छैन।
फाल्न लाग्यो भने फाल्नुहुन्न बाबु हो भन्नुपर्छ हजुरले।
अब भन्न त भनिन्छ के अरे, अब मैले सारेको बरपिपल पनि त्यहाँ माथि छन् उतापट्टि,
ए अँ, कत्रो भए तपाईँले सारेको भयो?
ठुला छन्।
कति वर्ष जति भयो?
भयो धेरै वर्ष, चौताराको बिहा नि गरेँ मैले।
ए हो र, कहाँनिर हो त नि तपाईँको चौतारो?
उता खेततिर, खेतमा छ।
मेरो
कहाँनिर, माथितिर
त्यो माथि भनाटीको डाँडाभन्दा उतापट्टि,
तपाईँहरूको खेतभन्दा?
हाम्रो खेतभन्दा माथि।
ए हो र। अनि तपाईँको आफ्नै जग्गामा त्यो चौतारो?
आफ्नै जग्गा।
अनि मान्छे हिँड्ने बाटोको छेउमा हो?
पँधेरो इँडार छ, इँडार जाने आउने त्यही बाटो छ, चौताराकै बाटो छ।
ए हजुर। त्यो त चौतारो बनाउने भन्ने त धेरै पुण्यको काम हो अरे, हेर्नुहोस् आमै, एकदमै।
चौतारो बनाएर
तपाईँले त्यति बनाउनु भएपछि तपाईँ अजम्बरी हुनुभयो।
बिहा पनि गरियो चौताराको बरपिपलको।
बिहा गर्ने उमेर भएको थियो तिनीहरूको?
भएको थियो,
ए कस्तो बिहा गर्दाखेरि के गर्छन्, पूजाआजा गर्छ?
पुरै बाजा बजाएर राम्रै गरे।
ए बाजै बजाएको? गजब भयो नि। कति अग्लो छ रुख, अहिले छाहारी दिन्छ?
बडा बडा भयो।
त्यहाँ प्रतीक्षा अहिले बनाइदिनु भएको छ।
ए होइन, बनाउनु पर्छ। मान्छे सधैँ अमर रहनको लागि त्यस्तै कामहरू गर्नुपर्छ, तपाईँलाई पुण्य मिल्छ। हेर्नुहोस्, तपाईँले त्यस्तो त्यस्तो राम्रो काम गर्नुभयो भएर त मुहार त्यति चम्किलो भएको त तपाईँको।
शीतलै छ।
ल आमै, ल हजुरसँग बोल्न पाइयो, एकछिन गफ गर्न पाइयो होइन, एकदम रमाइलो लाग्यो। ल धन्यवाद हजुरलाई।
धन्यवाद धन्यवाद।
ल
म नि गएको हो।
ल हेर्नुहोस् तपाईँ त, ल हेर्नु 5 मिनटमा तपाईँ चाहिँ भण्डारीका आइपुग्नु भयो।
बुढी आमैको घर यही हो।
खै ल न यतापट्टि आएर देखिएन, यतापट्टि बुढी आमाको घर कता रे?
हजुर,
ल
बुढी आमैको घर त्यो
के अरे गाडीमा चढ्दाखेरि यात्रा गर्दाखेरि हजुरलाई वाक वाक बमिट आउने त भएन नि, सजिलै भयो
चार धाम घुमेर आउँदा नि कहिल्यै केही लाग्ने, बस्न लाग्छ।
है? ल हजुरआमा, ल लाग्नुहोस् नत्र हामी पनि जान्छौँ।
हिँड्नु हिँड्नु हिँड्नु।
तपाईँ पनि जाने हो?